भस्मे डनलाई चिनेको छैन होला, होइन?
भस्मे डन?
अँ। घरमा व्रत बसेछु सेट।
मान्छेले दुईटा अनुहार किन बनाउँछ? एउटा चाहिने अरूलाई ठग्नलाई, अर्को आफूलाई।
दिपेन्द्र के खनालद्वारा निर्देशित मुभी पशुपति प्रसाद 2 भस्मे डन रिलिज भइसकेको छ। फुलपातीबाट भने मेरो रिभ्यू भने अलि ढिलो भएको छ, त्यसको लागि भने एक्सट्रिमली सरी साथीहरूलाई। भने यस्तै मुभी रिभ्यू हेर्नका लागि च्यानललाई सब्सक्राइब गर्न भने नबिर्सिनु होला। यो मुभी पशुपति प्रसाद 2 भस्मे डन पशुपति प्रसादको अफिसियल सिक्वल रहेको छ भने यो मुभी 7 वर्षपछि आएको एउटा अफिसियल सिक्वल मुभी हो भने यो मुभीमा हामीले विपिन कार्की, सौगात मल्ल, स्वस्तिमा खड्का, प्रकाश घिमिरे, रविन्द्र सिंह बानियाको अभिनय देख्न सक्छौँ भने पहिलो पार्टमा हामीले खगेन्द्र लामिछाने, विपिन कार्की, वर्षा शिवाकोटीको लिड रोल रहेको थियो भने यो मुभीमा भने खगेन्द्रको रोल काटिएको छ र खगेन्द्र मुभीमा एक्टिङ नगरे तापनि मुभीलाई प्रड्युस भने गरेका छन्। त्यसै गरी पशुपति प्रसाद 2 भस्मे डन 7 वर्षपछि आएको एउटा फिल गुड सिक्वल मुभी रहेको छ भने पशुपति प्रसादमा रहेका एउटा मुख्य क्यारेक्टर भस्मे डनलाई लिएर यो मुभीलाई बनाएको हो भने यो सेकेन्ड पार्ट पशुपति प्रसाद 2 भस्मे डनको कुरा गर्नुपर्दा भने यो मुभी राम्रो वान टाइम वाचेबल मुभी रहेको छ भन्न चाहन्छु। यो मुभी पहिलो पार्ट जस्तो धेरै राम्रो त भन्न मिल्दैन, तैपनि ठिकै रहेको छ। जसरी यसको मुभीको पहिलो पार्टले भूकम्प पछाडिको कहानी देखाएको थियो भनेदेखि यो सेकेन्ड पार्टले कोरोना पछिको कहानीलाई देखाउन खोजिरहेको छ भने मुभीले कोरोना पछिको कहानीलाई कतिपय ठाउँमा पशुपति एरियामा भएको चेन्जेसलाई देखाउन खोजेको छ र कतिपय ठाउँमा सफल भएको थियो भने कतिपय ठाउँमा सफल रहेको छैन। त्यसै गरी यो मुभीको फर्स्ट हाफको बारेमा कुरा गर्नुपर्दाखेरि यो मुभीले फर्स्ट हाफमा जसरी आफ्नो कहानीलाई प्रेजेन्टेसन देखाएको छ त्यो भने एकदमै राम्रो लाग्यो मलाई पर्सनली। त्यसै गरी मुभीको फर्स्ट हाफको कलर टोन पनि एकदमै राम्रो लाग्यो मलाई, तर सेकेन्ड हाफमा भने पहिलो पार्टको मामलामा हल्का फिक्का लाग्यो। तर पनि सेकेन्ड हाफमा आएको मुभीको ट्विस्ट एन्ड टर्न र ट्विस्ट एन्ड टर्न चाहिँ प्रिडिक्टेबलै रहेको थियो मेरो लागि। त्यसै गरी पहिलो पार्टको भन्दा यो दोस्रो पार्ट हल्का फिक्का रहेको देखियो कहानीको अनुसार पनि। त्यसै गरी पशुपति प्रसाद 2 भस्मे डनको ओभरअल मुभीको बारेमा भन्नुपर्दा स्क्रिन प्ले अलि स्लो भए तापनि ओके टाइपकै रहेको छ। मुभी कमेडी जनरामा बनेको हुनाले गर्दा त्यसैले पनि मुभी स्लो बढेको भएको भने त्यति फिल हुँदैन। त्यसै गरी फर्स्ट पार्टमा भस्मे डन जसरी राउडीको रूपमा प्रेजेन्ट थियो भनेदेखि सेकेन्ड पार्टमा भने भस्मे डन बिल्कुलै फरक अवतारमा आएको छ र त्यसलाई एक्सेप्ट गर्न भने हामीलाई अलिक टाइम लाग्छ, तर पनि सुइटेबलै रहेको जस्तो फिल हुन्छ भने। त्यसै गरी यो पार्टमा सौगात मल्लले निभाएको भिलेनको क्यारेक्टर भने अलि एटेन्टिस नरहेको जस्तो लाग्यो सौगातको अभिनय अनुसार। त्यसै गरी स्वस्तिमाको क्यारेक्टरको ब्याक स्टोरी पनि क्यारेक्टर अनुसार अभिनयमा एकदमै सुइटेबल रहेको देखिन्छ भने स्वस्तिमा र विपिनको केमिस्ट्री पनि एकदमै बलियो रहेको छ फिल हुन्छ मुभीमा। झन् एउटा सिनले त मलाई इमोसनलै बनाइदिएको थियो। त्यसै गरी मुभीमा तपाईँहरूले भस्मे डनको रियल नेम पनि थाहा पाउन सक्नुहुनेछ। त्यसै गरी मुभीको अरू क्यारेक्टरको अभिनय पनि एकदमै राम्रो लाग्यो। त्यसै गरी मुभीको सङ्ग्स पनि ओके टाइपकै रहेका छन् र मुभीको साउन्डको बारेमा कुरा गर्नुपर्दाखेरि यो मुभीमा सिङ्क साउन्डको प्रयोग गरिएको छ। यसले पनि होला मुभीको साउन्ड भने एकदमै राम्रो लाग्यो मलाई। र अब नेपाली फिल्म इन्डस्ट्रीले अब आउँदो मुभीहरूमा सिङ्क साउन्ड गरेको एकदमै बेटर हुनेवाला जस्तो देखिएको छ यो मुभीको एक्सपिरियन्स पछि। भने मुभीको बिजिएमको बारेमा कुरा गर्नुपर्दाखेरि खासै राम्रो नरहे तापनि ओके टाइपकै रहेको थियो बिजिएम पनि मुभीको। त्यसै गरी मुभीको ओभरअल कलर टोन पनि सुइटेबलै रहेको थियो, धेरै राम्रो पनि होइन। त्यसै गरी ओभरअल भस्मे डन पशुपति प्रसाद 2 भस्मे डनलाई वान वर्डमा भन्नुपर्दाखेरि वान टाइम वाचेबल मात्र भन्न चाहन्छु यो मुभी। तपाईँहरूले यो मुभी हेर्ने प्लान बनाउनु भएको छन् भने गएर हेर्न सक्नुहुन्छ। यो दसैँमा वान टाइम वाचेबल रहेको छ र तपाईँहरूलाई यो मुभीले इन्जोय गराउनेछ भने साथीहरू, आजलाई पशुपति प्रसाद 2 भस्मे डनको रिभ्यू यति नै। अब हाम्रो भेट नेक्स्ट भिडियोमा हुने नै छ। त्यतिखेरसम्मलाई भने च्यानलमा सब्सक्राइब गर्न नबिर्सिनु होला यस्तै मुभी रिभ्यू हेर्नको लागि। Bye bye, take care and happy Dashain सबैलाई।